पनि रमझम पारामा हेरिदिनु होला। अनि त्यही हो,
भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि यतातिर अब यस्तै छ है हाम्रो बौद्ध नयाँ बस्तीको सर्वेश्वर।
गल्ली आइसक्यो बिहान बिहान हल्ली हल्ली।
अनि यतातिर लामाले खै के लिएर हो लामा, के लिएर आएको तिमीले? ल है ल है ल है। सो गाइस, सो दाजुभाइहरू हामी चाहिँ
एकदम ठिक छ है, एकदम भव्य भव्य।
ल
सबजना साइडमा खेलामा खेलाडी आयो ए, सबजना हाइटमा क्या दामी भाइब आयो ए, सबजना साइडमा खेलामा खेलाडी आयो ए, सबजना हाइटमा क्या दामी।
ल सी you guys, अझ हाम्रो ट्रेकिङको धेरै गन्तव्य खानुपर्छ गर्मीमा भेट्नलाई। टक्क यतातिर मन्दिर होइन, माथिहरू ठुलो ठुलो भएर तल सहर छ, सहर भन्ने चिज झन् भयङ्कर भइहाल्यो। त्यही हो, हामी अगाडि बढ्दैछौँ।
यसो
अझै हाम्रो ट्रेकिङ अझै यस अनि यस्तै छ। अनि हिरोहरूको आज के हो अरे छुट्टी।
Check it out.
Straight out the Naya Basti, TGG gang real G. ये चलफल सबैलाई ये।
Hello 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 hello. So guys, Naya Basti back to back AK Thakman and me hood टोली आइसक्यो हजुरहरूको साथमा। अनि हाम्रो सर्वेश्वर मन्दिरमा आज यस्तै छ है, पूजाहरू धुमधामसित भइरहेको छ। हजुरहरूले पनि म सँगसँगै बिहान बिहान मर्निङमा दर्शन गर्नुहोला। अनि आजको मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि यतातिर अब यस्तै छ है हाम्रो बौद्ध नयाँ बस्तीको सर्वेश्वर मन्दिर, धुमधामसित बिहान बिहान मर्निङ भाइब्समा यस्तै हो, यस्तै भयो। सो गाइस त्यही हो, अब बिहान बिहान टक्क अब जानु पर्यो फेरि अब मर्निङ वाक है टोलतिर। अब यसो गन्तव्यबाट यसरी सर जानै पर्ने हुन्छ, हाम्रो अवस्था 101 छ है। अनि त्यही कारणले के गर्नु दाजुभाइहरू, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। अनि आजको मेरो नयाँ भ्लग यतैबाट सुरु भइरहेको छ। बिहान बिहान धमाधम स्पेसल पारामा, जे जस्तो भयो नि रिल्याक्स पारामा चिल्ल्याक्स पारामा यस्तै हो। अनि ठिकै छ, अब के कस्तो हुँदो रहेछ आजको दिन, अब त्यही त हो नि होइन। अब अहिले त भर्खरै सुरुवात हो, अब सुरुवातमा यस्तै हुन्छ रमझम। त्यही हो दाजुभाइहरू, अब घाम पानी भन्ने चिज लाग्छ असार साउनको बेला होइन। अब के के हुँदो रहेछ त्यो अब बिस्तारै हेरौँ बुझौँ। त्यही हो, कसैलाई ग्यास स्यास चाहिन्छ भने चाहिँ ल अब यहाँ ग्यास पसल पनि छ, ग्यासमा ग्यास लिन भनौँ न आइदिनु पर्यो। ल ल सी you guys, त्यही हो। अब जे जस्तो भयो नि हाम्रो यहाँ चोकमा आइपुगिसक्यो हामी। यतापट्टि छ हाम्रो रुम नम्बर 110 को बस्तीको चोक। अब त्यही हो, जे जस्तो भयो नि सी you guys, आनन्दले रिल्याक्स पारामा। यतापट्टि छ हाम्रो सर्वेश्वर मन्दिर, यतापट्टि छ हाम्रो देउला टोल है। अनि यतापट्टि छ अब हाम्रो अङ्कुश दाईको चेपको घर। अब त्यही हो। ओ हिरो पनि आइरहेको रहेछ, सानो हिरो। ओहो हिरो पनि वा पारामा कस्तो मजाले आएको। ल ठिक छ ठिक छ ठिक छ, हिरो पनि साइकलमा घुमघाम गर्दैछ। त्यही हो दाजुभाइहरू, अब अहिले एकैछिनमा भेटौँ। जे जस्तो भयो नि रिल्याक्स पारामा चिल्ल्याक्स पारामा let's go भन्न चाहन्छु। जे जस्तो भयो नि सी you. ल सो दाजुभाइहरू, हामी चाहिँ यहाँ 6 नम्बर गल्ली आइसक्यो बिहान बिहान हल्ली हल्ली। अनि यतातिर लामाले खै के लिएर ओ लामा के लिएर आएको तिमीले? कस्तो हेर त, यो चाहिँ कसले लिएर आएर लामा हाम्रो?
समीरले समीरले क्या
हँ ए समीरले पो लिएर हो, ब्लड बिले होइन?
होइन, घरमा लिएर आएको थियो कि त्यसले, अनि बेगलाई दिएछ।
ए ठिक ठिक ठिक। ल सानो सानो बिरालोको बच्चा, अब के गर्नु है, बिरालोको बच्चा लिएर आएछ युवाहरूले। ल ठिक छ, स्पेसल पारामा यस्तै छ।
कसको छोरा हो? तेरो छोरा हो? तेरो छोरा हो यो? तेरो छोरा हो?
ल ठिक छ ठिक छ ग्याङहरू, ल कडा छ।
सरोज? ए अब समीर, सरोज, ओ सरोज।
ल ठिक छ, स्पेसल पारामा है। हो रमझम टाकेहरूको यहाँ आफ्नै दुनियाँ छ। ओइ ब्लड बी यता हेर्न न यार केटा। ल ठिक छ ठिक छ ठिक छ। ल स्पेसल पारामा केटाहरूले क्याट लिएर आएर क्याटलाई होइन। ल ठिक छ ठिक छ, म्याउ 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 म्याउ। ल सी you guys, त्यही भन्न चाहन्छु। वाउ कस्तो राम्रो चलाएको साइकल। ल दामी स्पेसल पारामा। ल see you guys, let's go भन्न चाहन्छु। यस्तै छ आजको दिन रमझम। अब के कस्तो हुँदो रहेछ। यहाँ हाम्रो लामाले फेरि के हान्दैछ, पब्जी हान्दैछ क्या लामाले फेरि धुमधामसित। ल दामी स्पेसल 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 है। यतिर के छ, THUG Thugman MAN 06 hashtag. यो चाहिँ 110 चाहिँ के हो भने होइन, यो चाहिँ थेरापी रुमको नम्बर हो है, हाम्रो नयाँ बस्तीको थेरापी रुमको नम्बर हो चलन चल्तीमा। त्यही हो दाजुभाइहरू, अब जे जस्तो भयो नि रिल्याक्स पारामा सी you भन्न चाहन्छु। अब के कस्तो हुँदो रहेछ आजको दिन हेरौँ। यहाँ के के ल्याएर राखेको यो के हो यो? 1-2 महिना भइसक्यो होइन यो बक्स ल्याएर राखेको। अब यसो कसैको हो भने कन्ट्याक्ट गरिदिनु पऱ्यो क्या, के कस्तो हो मलाई थाहा छैन है। ल यो के को बक्स हो? ल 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 के को यो बक्स? यत्रो ठुल्ठुलो यहाँ बिल्डिङ छ, यो बिल्डिङको यो शौचालय त होइन होला। ल ठिक छ, दामी स्पेसियल पारामा let's go.
सुरी
ए लामालाई फेरि लामाले बोकिदिइहालेछ कि बिरालोको बच्चा। ल कडा छ। ल ल स्पेसियल, ल let's go. ल बिहान बिहानको ताजा ताजा पानी पनि आइपुगिसकेछ है। ल सी you. ल खै यता यता फर्क्यौँ न यार लामा एक लट।
लड्नु भइदिन्छ बेला त हेरौँ।
ल नाइस, करायो करायो। ल बिरालो उत्पात कराइसक्यो। ल ल see you. Hello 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 hello. So guys, ल ब्याक टु ब्याक फेरि म आइसकेँ हजुरहरूको साथमा। अनि आज हाम्रो यस्तै छ। अब म चाहिँ टक्क फर्ममा रेडी भएर निस्केको छु। प्लेन पनि सर्र गुडिरहेछ हाम्रो नयाँ बस्तीको। अब म चाहिँ फर्ममा निस्केको, दाना पानी हानेर सर्र। अनि यहाँ सानो हिरो पनि छ, हेलो। ल ठिक छ, हिरो पनि आज यसो छुट्टी मनाइरहेछ, त्यही हो। ठिक छ, यस्तै हो। अब आजको हाम्रो यसो निर्णय चाहिँ ट्रेकिङ जस्तो छ दाजुभाइहरू। अब निर्णय त्यही छ, आनन्दले रिल्याक्स चिल्याक्समा हामी अब ट्रेकिङ साइड लाग्नुपर्ने छ। आज हाम्रो गन्तव्य नयाँ बस्ती बाहिर छ, त्यही हो। अब अरू बेला नयाँ बस्तीतिर हुन्छ भने त्यही हो दाजुभाइहरू। सियु भन्न चाहन्छु एकदम रिल्याक्समा। हिरोलाई केही भन्नु छ?
दाइको च्यानललाई चाहिँ सब्सक्राइब हान्नु पर्यो नि फेरि।
ल very good, thank you. Yes, के हान्नु पर्यो? सब्सक्राइब हान्नु पर्यो है, सब्सक्राइब एन्ड सेयर, ड्याङ्का ड्याङ।
सब्सक्राइब एन्ड सेयर।
अनि लाइक पनि होइन त हिरो।
लाइक त पर्यो नि।
ल ठिक छ, ल बाई बाई भनिदिउ नि त। ल ल bye bye, see you guys, bye bye है ग्याङ।
ल bye bye.
ल आज हाम्रो नयाँ बस्ती बाहिर गन्तव्य, let's go. Hello hello hello. So guys, म ब्याक टु ब्याक पारामा आइसक्यो हजुरहरूको साथमा। हाम्रो सानो सानो हिरोहरू पनि छ मसँग। ल हिरोहरू सबजनालाई welcome छ है आजको हाम्रो मर्निङको भ्लगमा। अनि हिरोहरू यसो एक यस अनि यस्तै छ। अनि हिरोहरूको आज के हो अरे, छुट्टी होइन त? ल ठिक छ, छुट्टी हो। ल आफ्नो नाम पनि भनिदिउ नि त हिरोहरूले, केही हुँदैन।
मेरो नाम आया थापा।
एस ल एस एस ल एस एस।
मेरो नाम उमेश मोक्तान। मेरो नाम शुभम विश्वास। मेरो नाम किशेष पाखरिन।
मेरो नाम चाहिँ थगम्यान है, THUGMAN। ल अनि माया छ है, एस एस 110।
110।
अनि त्यही हो। अनि माया छ सबलाई भनिदिउ नि त एकलट।
सबैलाई सबैले सब्सक्राइब गरिदिनु।
ल नाइस। अनि हिरोहरूलाई यस हिरोहरूलाई पनि माया छ, त्यही हो। अब यसो घुमघाम गर्दाखेरि हिरोहरू भेटेको छ, अनि त्यही हो। आजको हाम्रो अब गन्तव्य चाहिँ आउट भ्याली छ, अनि त्यही हो। ल एकलट बाई बाई भनिदिउ नि त हिरोहरू। ल बाई बाई है, बाई बाई। ल bye bye, see you guys, let's go. ल है ल है ल है। सो गाइस, सो दाजुभाइहरू, हामी चाहिँ नयाँ बस्ती युवा क्लब आइपुगिसक्यो। अनि यस्तै छ वातावरण हाम्रो 101 यस्तो छ आज भिडभाड है, तरकारी बजारको यस्तो छ माहौल। अनि यस्तै हो चोकहरू अब अलरेडी भइहाल्छ। दुईजना युवाहरू अगाडि छ, अब हामी अगाडि सर बढौँ। ल एक दर्शन पनि हानौँ, झ्याम झ्याम झ्याम। यहाँ चाहिँ अब बुद्ध चोक पनि भनिन्छ हाम्रो नयाँ बस्ती युवा क्लब साइडको बुद्ध चोक। अनि यता अगाडितिर चाहिँ बाटो चाहिँ खराब भइरहेको छ क्या, अब जतिखेर पनि बाटो मात्रै खराब भइरहेको हुन्छ। पछाडि ब्याकग्राउन्ड यस्तो छ। त्यही हो दाजुभाइहरू, रिल्याक्स रिल्याक्समा अब आजको हाम्रो ट्रेकिङ छ नयाँ बस्ती बाहिर, यसो घुमघाम गर्नै पर्यो, इन्जोय भन्ने चिज गर्नै पर्यो। हजुरहरू भन्ने चिज एकदम रिल्याक्समा हेर्नु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। फलफुलको भाँडाहरू चाहिँ सब रोड रोडमा आइपुगिसकेछ अवस्था के के हो लामा? ल ठिक छ, हाम्रो लामाहरू चाहिँ फेरि हाम्रो चाहिँ अब गन्तव्य चालु हो, त्यही भएर जहाँ पनि छिरिन्छ हामी चाहिँ। त्यही हो, बाटो बन्द भन्नुभएको छ, तर त्यही पनि बाइकहरू छिराउनुहुन्छ। हाम्रो नेपाली जनताहरू सबैजना यस्तै हुनुहुन्छ, दोष पनि कसलाई दिउँ है, त्यही भएर ठिक छ। सो गाइज अगाडि पनि ऊ मन्दिर छ, आइपुग्यो हामी मन्दिर, फेरि एक दर्शन हानौँ।
झ्यामका झ्याम। शुभ यात्रा शुभ दिन भन्ने हो, अनि घुमघाम गर्ने हो, हिँड्ने हो, त्यही हो। Let's go gang. युवाहरू अगाडि अगाडि, म छु साइडमा पछाडि, त्यही हो। अहिलेलाई चाहिँ हामी स्टप गरौँ है ग्याङ, let's go. ल सो गाइस फाइनली हजुरहरूको साथमा आइपुगिसकेँ म। एक थकम्यान कस्तो राम्रो फुलहरू फुलिरहेको रहेछ भनेर चाहिँ म भन्दिनँ। बाइकहरू पनि आइरहेको छ, झ्याम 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 है। हामी पनि हिँडिरहेको छौँ ड्याङ ड्याङ ड्याङ। फुलै फुलको बोर्डहरू रहेछ। हामी अगाडि अगाडि बढ्दैछु। हाम्रो यता पिपलको बोर्ड सानो, साथमा हाम्रो मन्दिर छ यहाँ प्लस, त्यही भएर दर्शन नि हानिदिउँ है। यहाँ पानी चाहिँ थाप्नुपर्ने, तर पानीको अब यहाँ भिडभाड प्याक रहेछ, अनि प्याक भएपछि यस्तै हो। अब हामी अझै अगाडि बढ्दैछौँ सरर। यो ठुलो ठुलो ढुङ्गाबाट चाहिँ यहाँ पानी पनि चुहिरहेछ, बाइकहरू पनि सरर आफ्नै तालमा हिँडिरहेछ, हामी पनि आफ्नै तालमा सरर हिँडिरहेको छु, घुमघाम गरिरहेको छु। त्यही हो आजको हाम्रो ट्रेकिङ छ एकदम छोटो मिठो होइन, जे जस्तो भयो नि। अनि दुईजना युवाहरू अगाडि अगाडि साथमा छ, त्यही हो। अब किनकि के कस्तो भनेर कसैले पनि केही नसोध्नु होला कृपया, हाम्रो सन्देश छ सबैजनालाई। आज चाहिँ अब यस्तो छुट्टीको दिन है, रमझम आज चाहिँ यतातिर, किनकि धुमधामसित प्याका प्याक रहेछ क्या मान्छेहरू, भिडभाड के के हो क्या, पार्किङहरू पनि वाल छ्याल रहेछ क्या होइन। त्यही भने बिहेमा नि हुँदैन होला हौ यस्तो पार्किङहरू। हेर्नुहोस् ल यतातिर नि अब यहाँ खोला साइड आइपुगिसक्यो हामी। आमामा पार्किङ आज छैन क्या हो, पार्किङै छैन जस्तो छ क्या बाइकहरूको लागि। बाटो त अब उताबाट छैन होला लामा, हामी यहाँ पुलबाटै जानुपर्ने हुन्छ। ओहो ल खोलामा आइपुग्यो है। यो चाहिँ च्यान हो, मान्छे पोल्ने च्यानमा आइपुगिसक्यो हामी। आमामा एकदम है भव्य साथमा हामी घुमघाम गर्दै सरर आनन्दले। यस्तो छ है खोला चाहिँ एकदम यही हो। फाइनली हाम्रो खोला चाहिँ खतरा आएको अवस्था रहेछ, किनकि पानी परिरहेछ आजकल झ्यामका झ्याम ड्याङका ड्याङ है। यस्तै हो दृश्य, एकदम भव्य साथमा दृश्यहरू कडा छ। हजुरहरूले नि कडा पारामा हेरिदिनु पर्यो। हाम्रो चाहिँ अझै पनि गन्तव्य टाढै छ है। के के हो ग्याङहरू?
यस यस।
ग्याङहरू पनि हिँड्दैछ, छाता उड्दै सरर खोलाको हालत यस्तो छ। ल हामी अगाडि बढ्दैछौँ। अगाडि भन्ने चिज बढ्नै पर्ने हुन्छ, तर किनकि आजकल गर्मीको मौसम हो, यतातिर के हुँदैछ कुराकानी। अलिकति पानी चाहिँ जे होस् ठिक त ठिकै रहेछ, त्यस्तो सफा नि छैन, त्यस्तो फोहोर नि छैन हाम्रो पानी। पौडी खेल्न चाहिँ मजा आउँछ, अब कुनै एक दिन खेल्नुपर्छ। ठिक छ दाजुभाइहरू, सियो भन्न चाहन्छु। अगाडि बढ्दैछौँ हाम्रो टोली जे जस्तो भयो नि रिल्याक्स पारामा त्यही हो। अलिकति रोडहरू चाहिँ राम्रोसँग बनाइदिनु भए भए हुन्थ्यो है, यो घाम पानीले रोडहरू चाहिँ बिग्रेको अवस्था छ। कृपया म त्यही सन्देश भन्न चाहन्छु। रोड चाहिँ एकदम भव्य साथमा खतरामाथि खतरानाकै भएको छ क्या, हेर्नुहोस् न बाइकहरू यसरी आउँछ है, तर रोड यस्तो छ, गाह्रो छ, जेलाई नि दुःखै छ क्या। हेर्नुहोस् न रोडै खत्तम भइसकेको छ क्या। यो दृश्य हजुरहरूले बुझिदिनु होला, हाम्रो यस्तै छ। हामी घुमघाम गर्दै है अगाडि बढ्दैछु। यी रोडहरू चाहिँ हेर्नुहोस् यस्तो छ, आम्मा मोज मस्ती छ क्या यहाँभित्र त। यहाँ चाहिँ ड्यामको पानी आउने ठाउँ हो यो, सायद यो पाइप चाहिँ खाने पानीको हुनसक्छ। यता हेर्नुहोस् त मान्छेहरू कस्तो इन्जोय गर्दै हुनुहुन्छ। ए ल हेर्नुहोस् मान्छेहरू इन्जोय गर्दै हुनुहुन्छ है, नुहाउनेदेखि खेल्नेदेखि। ल हेर्नुहोस् दृश्य ठिक छ, स्पेसल हो दाजुभाइहरू, स्पेसल एकदम भव्य साथमा हामी पनि अगाडि बढौँ। हाम्रो गन्तव्य टाढा छ। हाम्रो नेपालमा चाहिँ हिलो र धुलोको कमी छैन भन्थे, त्यही हो। दामी स्पेसल पारामा हामी अगाडि बढ्दैछौँ। यस्तो छ दृश्य, एकदम भव्य साथमा बढ्दैछु। जे जस्तो भयो नि रोमान्टिक्स पारामा हेरिदिनु होला। आमामा आजकल त के हो उत्पादै रहेछ बे, स्विमिङ पुल त यता पो रहेछ त। ल हेर्नुहोस् स्विमिङ पुल एकदम ठिक छ है, स्विमिङ पुल एकदम गजब भव्य। ल ल सी you guys, अझै हाम्रो ट्रेकिङ धेरै गन्तव्य लामो छ। ल bye bye guys, bye bye. Hello hello hello. So guys आइपुगिसक्यो हाम्रो ट्रेकिङ वाकमा।
बाटोहरू चाहिँ पानी परेर एकदम खराब भइसकेको रहेछ दाजुभाइहरू। जङ्गल यस्तो छ, हाम्रो युवाहरू पनि यसरी साथमा हिँड्दैछ। अनि जङ्गलको भाइब्स पनि लिइरहेको छु। हाम्रो ट्रेकिङ पनि अगाडि बढ्दैछौँ। बाटोहरू चाहिँ अलिकति खराब भइसकेको रहेछ, किनकि पानी परेपछि खराब भन्ने चिज भइहाल्छ उत्पात पारामा। त्यही हो दाजुभाइहरू, हेर्नुहोस् ल, पानी परेर हरियाली बाघ भालुहरू आयो भने चाहिँ के गर्ने हो थाहा छैन। झरनाहरू यस्तो छ, झरनाहरू एकदम कडाभन्दा कडा। मन्दिरलाई सम्झेर एक दर्शन हानिदेऊ ग्याङ सबैजनाले। शुभ यात्रा शुभ दिन भन्नु त्यही हो। अझै हाम्रो गन्तव्य। ल हेर्नुहोस् झरनाहरू यस्तो छ, डाँडा काँडा यस्तै छ है। घुमघाम पसिना नि सल ल ल ल ल ल ल ल ल मजाले आएको छ। त्यही हो, अझै पनि हामी अगाडि बढ्नेछौँ। हाम्रो गन्तव्य बाटोहरू यस्तो छ, दृश्यहरू हजुरहरूले देख्नु भइरहेको होला एकदम स्पेसल साथमा। त्यही हो, चस्मा चाहिँ लाउनै पर्ने हुन्छ गर्मीमा, यस्तै छ है। ल दामी सहर चाहिँ खै यहाँभित्र अब छोपिहाल्यो सहरै। ल ठिक छ ग्याङ, हामी अब अगाडि बढ्दैछौँ जङ्गलै जङ्गल बाघ भालु खोज्नको लागि गन्तव्य हामी चल्दैछौँ। त्यही हो झरना। ल हेर्नुहोस् हाम्रो ट्रेकिङ आज हाम्रो नयाँ बस्ती बाहिर आउट भ्याली। त्यही हो। ल डर पनि लागिरहेछ, जङ्गलहरू यस्तो छ है, हैट डरै लाग्दो जङ्गल, बाटोहरू चाहिँ यस्तै। ल bye bye guys, bye bye. अहिले एकैछिनमा भेट्नुपर्छ हामी, किनकि अझै पनि हामी अगाडि बढ्दैछौँ। यो चाहिँ हाम्रो पानी हो, पानी खानुपर्छ गर्मीमा। हैट ल ठिक छ, पानी खाँदै पसिना चुहाउँदै हिँड्ने हो, जङ्गलै जङ्गल। ल ल ठिक छ, let's go. Sir र र र र र र र र सर र र र र र एके ए थक म्यान। गर्मी चाहिँ खतरा छ है दाजुभाइहरू, घाम नलागिने। अनि फाइनली हाम्रो ट्रेकिङ चाहिँ खतराभन्दा खतरा भइरहेछ है। टाइम टाइममा अब यस्तै छ ज्यानलाई, किनकि गाह्रो साह्रो हुन्छ, त्यही कारणले एक्सर्साइज त्यही भनौँ जे जस्तो भयो नि। अब हाम्रो गन्तव्य बाटो यस्तो छ, सर्लक्क मकैको बोटहरू पनि ठुलो ठुलो भइसकेको रहेछ हेर्नुहोस्। अनि हाम्रो यता उता चाहिँ हाम्रो अब के भन्नु, अब सहर छ है, सरर लक्क आनन्दले भाइब्समा यस्तै हो। मलाई चाहिँ अरूभन्दा गर्मी भइरहेछ होइन, गर्मी भन्ने चिज अब गर्मी महिनामा गर्मी नभए के हुन्छ त होइन, त्यही हो। ठिक छ, घाँसहरू पनि आनन्दले खतरा काट्नु भएछ है। बाटोहरू अलिकति गाह्रो हुन्छ नि त पानी पर्ने टाइममा होइन, घाँस भन्ने चिज काट्नै पर्यो, किनकि यस्तो लामो लामो घाँसहरूले चाहिँ ऱ्याग हुन्छ क्या। अब गाउँघरमा हिँड्नुपर्छ होइन, उकालो ओह्रालो, त्यही कारणले घाँस काट्नुपर्छ बाटो बाटोको। यी सर्लक्क यसरी काटेपछि क्लिन देखिन्छ, सर्पो भ्यागुता के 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 भनौँ न त्यस्तोहरू पनि आउँदैन, किनकि गर्मी महिनामा जे पनि हुनसक्छ, त्यही हो। अब चाहिँ पानी पर्ला जस्तो छ, पानी चाहिँ परेको छैन, घाम पनि लागेको छैन। हाम्रो युवाहरू चाहिँ छाता चाहिँ ओढेर अगाडि बढ्दैछौँ, त्यही हो। ठिक छ है, कोदोहरू पनि रोपेर हरियो हरियो भइसकेछ। बाटोतिर पानी चाहिँ खतरै आइरहेछ है, किनकि पानी परिरहेछ नि त आजकल, अनि पानी उम्रिन्छ क्या जताततै वरिपरि। जे होस् धेरै पानी परेपछि पानी उम्रिन्छ, त्यो अब त्यस्तै छ सिस्टम। त्यही कारणले अलिअलि बाटोहरू हिलो पनि छ, अलिअलि सुक्खा पनि छ है। यतातिर अब भर्खर भर्खर ताजा ताजा भनौँ न कोदो रोप्दै हुनुहुन्छ क्यारे। ठिक छ, रोप्नुपर्छ हरेक कुरा हरेक सिजनमा, त्यही हो। बाटोहरू चाहिँ यस्तो छ है, केटाहरू अगाडि अगाडि छु, म पनि पछाडि पछाडि। यस फोन आयो, ए ल ल ओके। यता त भन्दा भन्दा पानी। ल हेर्नुहोस्, यहाँ चाहिँ धान पनि रोप्नु भइसकेको रहेछ, किनकि आजकलको टाइम भने धान पनि रोप्छ है प्लस, त्यही कारणले हेर्नुहोस् दृश्य, ओ my God. ल हेर्नुहोस् है, सहरमा बसेर त खासै केही देखिँदैन होइन, डाँडा काँडा अलिकति अग्लो अग्लो ठाउँ अलिक टाढा टाढा गएपछि हरेक कुरा देखिन्छ, बस्तीतिर पनि देखिन्छ, तर त्यस्तो भाइब्स चाहिँ आउँदैन भनौँ। हेर्नुहोस् है जङ्गलहरू यस्तो छ है, अलिकति मौसम कालो भइरहेछ, बादल आउनु चाहिँ अब के भन्नु, अब कालो त भनौँ होइन, बादल कालो भइरहेछ, अनि पानी चाहिँ पर्ने चान्स अलिअलि चाहिँ छ भनौँ। हेरौँ वातावरण। ल खेत हो है यो चाहिँ, खेतमा धान रोप्नु भएको रहेछ। अघि तलतिर कोदो रोप्दै हुनुहुन्थ्यो है। यसरी कुलोबाट सर्लक्क यसरी पानी खेतमा, यो चाहिँ कुलो हो है भित्तामा, तर कुलो चाहिँ सफा गर्ने बेला भएछ, यो तरिकाले अलिकति भएन है। सो दाजुभाइहरू यो कुलोलाई पनि अलिक सरसफाइ दिनुपर्छ कि, कुलो त अनि हराइदिँदो रहेछ यसरी। त्यही भएर घाँस सास काट्नु, सरसफाइ गर्नु कुलो, किनकि सरसफाइ गरे पनि हल्का ठुलो पानी पनि ल्याउन पाइन्छ। यतातिर चाहिँ बाँकी रहेछ है धान रोप्नलाई, तलतिर चाहिँ रोप्नु भइसकेको रहेछ। ऊ तलतिर पनि मकैहरू ठुलो ठुलो भएर तल सहर छ, सहर भन्ने चिज झन् भयङ्कर भइहाल्यो। त्यही हो, हामी अगाडि बढ्दैछौँ, अझै हाम्रो ट्रेकिङ अझै जारी छ। के कस्तो हुँदो रहेछ माहौल त्यो अनुसारले हामी बुझौँ। See you guys, let's go भनौँ है, ल let's go. Sir थगम्यान एके सर, यो चाहिँ घन्टी फुल हो है। आइपुगिसक्यो हामी टक्क गाउँघर पारामा। अलिकति यतातिर पनि वास्तवमा भन्नुपर्दा पुरानो पुरानो घरहरू चाहिँ खासै धेरै छैन, अनि फाटाफुट्टा छ। यस्तो हो है हाम्रो जमानाको घर चाहिँ, पुरानो पुरानो एकदम ढुङ्गा र माटोले बनेको घर है। यो माथिको घर यतापट्टि पनि छ, यो चाहिँ गोठ हो है। अनि ठिक छ दाजुभाइहरू, यतातिर बाख्राहरू पनि छ, हेर्नुहोस् घाँस खाँदै हुनुहुन्छ। त्यही भनौँ ठिक छ, सर्लक्क है। गाउँघरको सिस्टम यस्तो हुन्छ है, हेर्नुहोस् दाउरादेखि अनेक थरी यस्तो छ वरिपरि सर्लक्क। के गर्नु आनन्दले रिल्याक्समा गाउँघरको भाइब्स हो यो चाहिँ एकछिनको होइन, रमझम एकदम रिल्याक्समा हजुरहरूले पनि रमझम पारामा हेरिदिनु होला। अनि त्यही हो, हेर्नुहोस् दृश्य यस्तो छ भव्य साथमा। के गर्नु, गन्तव्य बाटोहरू यस्तो छ हाम्रो ट्रेकिङको है। सल ल ल ल ल ल, यो चाहिँ बाख्राले खाएको घाँसको दाउरा हो क्या। अब यो लट्ठी त खाँदैन नि त, घाँस घाँस खान्छ। त्यही हो, ठिक छ। अझै हामी अगाडि बढ्दैछौँ। हाम्रो दृश्य हजुरहरूले भव्य साथमा हेरिदिनु होला, के गर्नु होइन, सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने, सब्सक्राइब गर्नु भएको छ भने हाम्रो थगम्यानबाट हजुरहरूलाई धेरै धेरै मनभित्रैदेखि माया छ, त्यही भन्न चाहन्छु। अनि बाँकी कुरा भन्ने चिज अहिले बिस्तारै हुन्छ है। एकदम भर्याङहरू यस्तो छ हाम्रो भव्य साथमा। यतातिर बाख्राहरू पनि छ है। कराइदिरहेको म्याउ म्याउ छैन, ल घाँस सास छैन, खाएरै बसेको होला सायद। म्याउ ल ठिक छ है, बसौँ बसौँ। बाख्राहरू सबै यो चाहिँ खोरभित्र हो क्या, यिनीहरूको खोर भन्छ होइन। यो चाहिँ यस्तो यस्तो छ एकदम भव्य साथमा। ल सी you guys, अहिले पछि भेटौँ। अझै हामी अगाडि बढ्दैछौँ, रमझम यस्तै हो, जे जस्तो भयो नि माया छ सबलाई। यतातिर खै कुलो त रहेछ, कुलोमा पानी नै छैन। ल दामी स्पेसल पारामा त्यही हो। ल है भव्य साथमा भ्याली यस्तो छ है, तर दामी स्पेसल स्पेसल। ल ल ल ल ल दामी दाजुभाइहरू दामी। ल टाटा बाई बाई। ल दाजुभाइहरू, हाम्रो चाहिँ यहाँ टक्क बासँग सर्लक्क बा फेरि एकदम थक पारामा हुनुहुन्छ। ल लसो लसो ल लसो ल दामी स्पेसल है। ल स्पेसल यस्तै छ हाम्रो वातावरण एकदम भव्य साथमा सर्लक्क है।
यस्तो हाम्रो चलनी हो नि, छ्याङ्ग पुग्ने चलन हुन्थ्यो
यस्तै छ ब्याक टु ब्याक। यो चाहिँ हाम्रो अब एनर्जी ड्रिङ्क्स हो।
चढाएको चढाएको
चढाएको चढाएको यस चढाउनु पऱ्यो पऱ्यो पऱ्यो।
ल ल म एक मात्रै खान्छु।
ल स्पेसल है ग्याङहरू सबजना आनन्दले भव्य साथमा ज्याम ज्याम ज्याम। यता मेरो ब्याकग्राउन्डमा चाहिँ लसुन पनि छ है, मै चाहिँ एकदम कडा रहेछ है भव्य साथमा।
होइन
ल कडाभन्दा कडा झ्याम झ्याम हान्नुपर्छ। ल स्पेसल पारामा मौसम हेर्दै टक्क यस्तै छ है वातावरण, झ्याप ग्याङ ग्याङमा है। सो ग्याङहरू, यो ग्याङहरू एक हानिदिउँ न चिस यता यता यता।
हाम्रो तिन सर्ट केटा ल केटाहरूले भन्ने ल 1 2
यस पोख्छ है फेरि या। ल नाइस स्पेसल। ल ग्याङ ल ल काका यस ल इन्जोय है guys, enjoy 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 पिसफुलमा है। ल ग्याङ let's go. A gang एकछिन रोक ग्याङ। ए ग्याङ कहाँ गएको भने ग्याङहरू कस्तो। ए ग्याङ यता एक इन्ट्री भइदेऊ न यार, केटाहरू कस्तो है लामा इन्ट्री भइदेऊ न। ल लामाहरू ए ल ठिक छ है दाजुभाइहरू, अब हामी चाहिँ फर्केको। ल यस्तै छ। सो दाजुभाइहरू टक्क आनन्दले रिल्याक्समा इन्जोय पनि गरियो।
सर र अब हामी गन्तव्यबाट चलिरहेको छु है। काकासँग नि घुमघाम गरियो, भेटघाट गरियो होइन, जाम पनि हानियो, यस्तै छ है। सो दाजुभाइहरू टक्क अब चाहिँ हामी ब्याक टु ब्याक हुनुपर्छ। आजको हाम्रो ट्रेकिङ कस्तो भयो त केटा हो? दामी ल, स्पेसल है ल, मक्कै गाडी नै गाडी ल, स्पेसल पारामा यस्तै छ है ग्याङ। माया चाहिँ देखाइदिनु पर्यो, के भएछ केटाहरूको?
के के
निसा गर्दै गर लामा।
ल ल ल ल ल ए ल
चलाउने म मुजी लाउँदैन म।
होइन तँलाई चाहिँ ठिक्क हुन्छ होला।
देऊ यार मलाई यहाँ तल्बो देऊ ल ग्याङ ल ल। ऐसेलु खाइदिउँ भने ऐसेलु पनि छैन है दाजुभाइहरू।
ओइ ओपला
ऐसेलुको बोर्डले मलाई चाहिँ तानिरहेछ होइन। ओए पानी छ, पानी भुतपात भयो ल ग्याङ। ओ ग्याङ, ओ ग्याङ तिमी कहाँ गएको? हेलो ग्याङ आउन यार यहाँ प्लिज प्लिज।
यता आऊ न।
ए ल ग्याङ यार, एउटा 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 लामा यस्तो यता आऊ त।
ल let's go.
ल केटाहरू ल नाइस, ल यता जाउँ न, यता जाउँ न ग्याङहरू, यता चाहिँ आउनु ल त। यो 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 ओइ लामा नेसमाउ ल ल ग्याङ ल, यो चाहिँ नेसमाउ गरिदेऊ न लामा। यो चाहिँ यता ताए ताए उता नै नेजा गरेर ल ल ताए है, ने देखाऊ।
ल ल यार देख्छ होला त लामा।
अँ ने देख हुन्छ ल।
ल
अब एक लट ल है। सो दाजुभाइहरू ल अब एक ने देखाउ गर त हो ताए कति
यस ओइ छैन।
कति यो यो ग्याङ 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 यस्तै छ हाम्रो चलन चल्ती पारामा 101। अब हामी नयाँ बस्ती टोली ब्याक टु ब्याक अब बस्तीतिर जानुपर्ने हुन्छ। आजको हाम्रो ट्रेकिङ यस्तै छ। अनि त्यही हो दाजुभाइहरू, के भन्नु, जे जस्तो भयो नि रिल्याक्स पारामा चिल्याक्स पारामा यस्तै छ चलन चल्ती 101 पारा भन्दै होइन। यसो सानोतिनो फ्रिस्टाइल पनि हानिदिनु पर्ने हुन्छ हाम्रो अवस्था, त्यही हो। अब ठिक छ, हामी नयाँ बस्ती बाहिर भयो नि, अब नयाँ बस्तीभित्रलाई पनि रिप्रेजेन्टिङ गर्नुपर्ने हुन्छ। यो हो नयाँ बस्ती, वडा नम्बर 6 वडा नम्बर 5। नदेखा भाइ हामीलाई तेरो ठाउँको धाक, टिजिजी टोलमा छुट्टै हुन्छ यहाँ हाम्रो राज। सबैजना छन् यहाँ, कोही ब्लड कोही क्रिप, एक सरको धुलो हानेपछि बाहिरको नाइके बबुललाई हान्छ र ट्रिप। हाम्रो केटाहरू जहिले नि जङ्गी दाहरू पछाडिबाट सन्की, लोकल ठाउँमा केटाहरू बोकेर हिँड्छ ऱ्याम्बो नाइफ र गनले। राजधानी हो हाम्रो बौद्ध काठमाडौँ नाका, छुट्टै छ शैली छुट्टै छ भाका, बस्तीमा तेरो भोखाना बस्छ काली माता। चेक चेक, यो हो नयाँ बस्ती वडा नम्बर 6 वडा नम्बर 5। नदीका भाइ हामीलाई तेरो ठाउँको धाक, टिजिजी टोलमा छुट्टै हुन्छ यहाँ हाम्रो राज। यस्तै छ हल्का फुल्का फ्री स्टाइल यो गाइज भन्न चाहन्छु, रिल्याक्स पारामा चिल्याक्स पारामा। ल केटा हो, हामी अझै अगाडि बढौँ। केटाहरूलाई केही भन्नु छ भने प्रस्तुति, ए ग्याङ ए ग्याङ केही प्रस्तुति भन्नु छ भने केही भनिदेऊ न त ग्याङहरूले, भनिदेऊ न त, यसो केही बोल्नु छ भने यहाँ देऊ भन्ला न।
केही छैन
ठिक छ ल, ठिक छ ल गाइज, रिल्याक्समा कोदोहरू पनि रोप्दैछ।
केटा हो।
ल टाढा बाई बाई हानिदियो नि त ग्याङ।
ल बाई by.
ल ल by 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 by. ओ लामा, ल लामाहरू बाई बाई है, बाई बाई है। यता झन्नै झरेको हामी, ल उत्पात हुन्छ है दाजुभाइहरू। ल सी you trekking बवाल भन्दा बवाल, एकदम अक्खा भन्दा अक्का।
ट्रेकिङ है, ट्रेकिङ है, स्याटरडे नाइट ट्रेकिङ हो।
ल दामी स्पेसल। ल let's go gang.
आजको मेरो छैन।
Yes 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 yes. हामी कहाँ आइपुग्यो, कहाँ आइपुग्यो ट्रेकिङमा होइन, यस्तै छ। Let's go भन्न चाहन्छु। ल सी you